Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि मैले वर्किङ क्यापिटलकै युनिट 7लाई कन्टिन्यू गर्दैछु। योभन्दा अगाडिको पार्ट हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। आज भने हामी डिस्कस गर्छौँ प्रब्लम 7.6बाट। प्रब्लम 7.6मा के भनेको छ क्वेसनमा भन्दा, Mister Amatya, owner of Amatya Enterprise, is negotiating with Kumari Bank for rupees 50,000 one year loan. अब मिस्टर अमात्य भन्ने मान्छेले चाहिँ कुमारी ब्याङ्कबाट लोन लिन खोजेछ। कति त? 50,000 एक वर्षको लागि। कुमारी ब्याङ्कले चाहिँ त्यो अमात्यलाई तलको अल्टरनेटिभहरू दिएछ। अब त्यो मध्ये जुनबाट पनि लिन पायो उसले हो। अब कुनबाट लिँदा ठिक हुन्छ, कुनबाट सस्तो पर्छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले त्यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो इच अल्टरनेटिभको, र सबभन्दा कम कसको छ त्यसबाटै लिनुपर्ने हुन्छ। अब फर्स्टमा हामीलाई गिभन कुरा दिएको छ 7.6मा लोन अमाउन्ट। लोन अमाउन्ट हामीलाई कति दिएको छ? रुपिज 50,000। यो चाहिँ के रहेछ? वान इयर लोन रहेछ, वान इयर लोन रहेछ। अनि त्यसपछि लाएर एमा हामीलाई के भन्यो भन्दा 12% एनुअल रेट। अब इन्ट्रेस्ट रेट कति रहेछ? इन्ट्रेस्ट रेट भनेको 12% रहेछ। यो चाहिँ हाम्रो के रहेछ? सिम्पल इन्ट्रेस्ट लोन रहेछ, सिम्पल इन्ट्रेस्ट लोन। अब एउटा कुरा के बुझ्ने भन्दा हाम्रो ब्याङ्क लोनहरूको केसमा भनेको ब्याङ्क लोन भनेको सिम्पल लोन, डिस्काउन्ट लोन, यिनीहरूको केसमा चाहिँ वान इयर लोन भनेर दिएको बेलामा एपिसी इक्वल्स टु इएआर हुन्छ। अब हामीलाई यहाँ सोधेको त के हो? इएआर सोधेको, तर अब हामीले एपिसी निकाल्दा पनि हुन्छ। सिम्पल इन्ट्रेस्ट लोनमा इन्ट्रेस्ट रेट यति दिएको छ भने इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ हाम्रो? इन्ट्रेस्ट अमाउन्ट भनेको 12% अफ 50,000। 12% अफ 50,000 गर्दाखेरि हाम्रो कति आयो त? रुपिस 6,000 चाहिँ इन्ट्रेस्ट अमाउन्ट आयो। इन्ट्रेस्ट अमाउन्ट आइसकेपछि अब एपिसी निकाल्ने फर्मुला के हो? सिम्पल इन्ट्रेस्टको केसमा कम्पेन्सेटिङ ब्यालेन्स केही पनि दिएको छैन भने एपिसी निकाल्ने भनेको interest amount divide by net usable fund भनेकै लोन अमाउन्ट हो। APC equals to interest amount divide by net usable fund भनेकै लोन अमाउन्ट हुन्छ। इन्ट्रेस्ट अमाउन्ट भनेको हाम्रो कति छ? 6,000 डिभाइड बाई लोन अमाउन्ट भनेको 50,000 गर्दा आयो हाम्रो 12%। यसरी हामीले एउटा त अमाउन्टको थ्रु निकाल्न सक्यौँ, अर एपिसी हामीले रेटबाटै निकाल्न पनि सक्छौँ। इन्ट्रेस्ट रेट भनेको हामीलाई कति हो? 12% हो। 12% भनेको 0.12 divide by लोनलाई जहिले पनि के मान्ने? वान मान्ने। वान गर्दाखेरि कति आयो? 12%नै आउँछ। हामीले यसरी दुइटै केसबाट गर्न सक्छौँ। बीमा हामीलाई के भन्यो? 9% एनुअल रेट। अब इन्ट्रेस्ट रेट कति रहेछ? इन्ट्रेस्ट रेट भनेको 9% with a 20% compensating balance. Interest rate 9%, compensating ब्यालेन्सको rate कति रहेछ? कम्पेन्सेटिङ ब्यालेन्स भनेको कति रहेछ? 20% रहेछ। इन्ट्रेस्ट रेट 9% भनेपछि इन्ट्रेस्ट अमाउन्ट हाम्रो के हुने भयो? इन्ट्रेस्ट अमाउन्ट भनेको 9% अफ 50,000। 9% अफ 50,000 गर्दाखेरि हाम्रो कति आयो? रुपिज 4500 चाहिँ हाम्रो इन्ट्रेस्ट आयो। कम्पेन्सेटिङ ब्यालेन्स भनेको कति हुने भयो? 20% छ। 20% अफ 50,000 भनेको रुपिज 10,000 चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स रहेछ। अब एपिसी निकाल्नु पऱ्यो। सिम्पल इन्ट्रेस्ट लोन हो, फर्मुला के हो? मैले सर्ट फर्ममा लेखेँ, हजुरहरूले फुल फर्ममै लेख्नु होला। Interest amount divide by loan amount हो, तर यहाँ कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको केसमा माइनस कम्पेन्सेटिङ ब्यालेन्स पनि गर्नु पर्यो। इन्ट्रेस्ट अमाउन्ट भनेको हाम्रो कति छ? 4500 divide by loan भनेको 50,000 माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको 10,000 गर्दाखेरि हाम्रो कति आयो? 11.25% चाहिँ एपिसी आयो। अर रेटबाट हामीले कसरी निकाल्न सक्यौँ एपिसी? इन्ट्रेस्ट अमाउन्ट भनेको 9%, 0.09 divide by loan भनेको 1 minus compensating balance 0.20, 0.09 divide by 1 minus 0.20 into 100 गर्दा कति आयो? 11.
25% हाम्रो आयो। यसरी पनि हामीले गर्न सक्ने भयौँ। अब सीमा हामीलाई के भनेको छ भन्दा a 9% annual rate on a discount loan। अब इन्ट्रेस्ट रेट त कति नै हो? इन्ट्रेस्ट रेट भनेको त 9%नै हो, तर यो चाहिँ के हो? डिस्काउन्ट लोन हो भने कम्पेन्सेटिङ ब्यालेन्सहरू केही पनि छैन। अब एपिसी निकाल्नु पर्यो। डिस्काउन्टको केसमा एपिसी निकाल्ने फर्मुला भनेको के हो? कम्पेन्सेटिङ ब्यालेन्सहरू नदिएको केसमा interest amount divide by loan minus interest, interest amount divide by loan minus interest amount। अब 9% इन्ट्रेस्ट अमाउन्ट हो भने इन्ट्रेस्ट अमाउन्ट हाम्रो कति हुने भयो? 4500नै हुने भयो। यो त हामीले यहाँ माथि निकालेकै छौँ। गर्दाखेरि 4500 divide by loan भनेको 50,000 माइनस 4500 गरेर आयो हाम्रो कति पर्सेन्ट त? 9.89% चाहिँ एपिसी आयो। यसरी हामी निकाल्न सक्ने भयौँ। अब अर्को अल्टरनेटिभ डीमा हामीलाई के भनेको छ? डीमा इन्ट्रेस्ट रेट दिएको छ। इन्ट्रेस्ट रेट दिएको छ कति? 8.75%। अनि कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छ यसमा। कम्पेन्सेटिङ ब्यालेन्स भनेको 15% भनेपछि इन्ट्रेस्ट अमाउन्ट हाम्रो कति आयो? 8.75% अफ 50,000 गर्दाखेरि 4375 हाम्रो इन्ट्रेस्ट अमाउन्ट आयो। कम्पेन्सेटिङ ब्यालेन्स भनेको 15% अफ 50,000 गर्दाखेरि कति आयो? 7500 कम्पेन्सेटिङ ब्यालेन्स आयो। अब हामीले एपिसी निकाल्ने भनेको कसरी हो? एपिसी अर इएआर जे भने पनि होइन, कसरी हो भन्दा interest amount divide by loan amount minus interest amount minus compensating balance हो। इन्ट्रेस्ट अमाउन्ट भनेको हाम्रो कति छ? 4375। लोन अमाउन्ट भनेको 50,000 माइनस इन्ट्रेस्ट 4375नै भयो। अनि कम्पेन्सेटिङ ब्यालेन्स भनेको 7500 गरेर हाम्रो 11.47% चाहिँ एपिसी आयो। अब कम्पेरिजन होइन, हामीले कम्पेयर गरौँ। कम्पेरिजन गर्दा अल्टरनेटिभ ए, बी, सी र डी छ होइन अल्टरनेटिभ। अनि यहाँ चाहिँ हाम्रो इएआर छ। ए को कति आएको छ? 12%, बीको 11.25%, सीको 9.89% र डीको आयो 11.47% हो। यतिमा सबभन्दा कम हाम्रो कसको आयो त भन्दा अल्टरनेटिभ सीको चाहिँ हामीलाई सबैभन्दा, which alternative has the lowest भनेको छ नि त। So alternative C has the lowest effective annual interest rate भनेर चाहिँ हामीले यहाँ लेखिदिन सक्छौँ। यसरी चाहिँ हामीले प्रब्लम 7.6लाई सजिलै सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले बुझ्नुभयो होला। केही पनि कन्फ्युजन भए चाहिँ सोध्न सक्नुहुन्छ। अब हामी हेर्छौँ अर्को प्रब्लम, प्रब्लम 7.7। प्रब्लम 7.7मा के भन्छ भन्दा Asian Food Company projects an increase in sales। अब एसियन फुड कम्पनीले चाहिँ आफ्नो सेल्स बढाउन खोजेछ 120बाट 180मा। त्यसको लागि उसलाई चाहियो एडिसनल 2 लाख रुपियाँ। Money can be obtained from the bank at an interest rate of 12% discount interest। अब यतिबाट हामीले के बुझ्ने भन्दा एउटा अल्टरनेटिभ हामीलाई दिएको रहेछ डिस्काउन्ट रेटको अल्टरनेटिभ, जहाँ चाहिँ इन्ट्रेस्ट रेट 12% रहेछ, कम्पेन्सेटिङ ब्यालेन्स केही पनि छैन। यो हाम्रो एउटा अल्टरनेटिभ भयो। अल्टरनेटिभली अब अर्को के पनि छ भन्दा त्यसले कसरी फाइनेन्स गर्न सक्छ पैसा भन्दा चाहिँ क्रेडिट टर्म दिएको रहेछ, ट्रेड क्रेडिटको थ्रु पनि गर्न सक्दो रहेछ। भनेपछि यहाँ हामीलाई दुईवटा अल्टरनेटिभबाट चाहिँ हामीले निकाल्नु पर्ने रहेछ। ल, गिभन कुराहरू लेखौँ है। 7.7को गिभनमा के छ भन्दा हामीलाई दिएको छ इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट दिएको छ 12%, जहाँ चाहिँ केही पनि कम्पेन्सेटिङ ब्यालेन्स छैन। यो चाहिँ हाम्रो के हो? डिस्काउन्ट इन्ट्रेस्ट हो रे। डिस्काउन्ट इन्ट्रेस्ट जहाँ चाहिँ no compensating balance, compensating balance केही पनि छैन। अर्को हामीलाई दिएको छ क्रेडिट टर्म, क्रेडिट टर्म दिएको छ 3/10 नेट 40। तर अब खास तिर्नुपर्ने 40 दिनमा हो, तर त्यो कम्पनीले चाहिँ एडिसनल 20 दिन ढिला पनि तिर्न सक्छ अरे के।
भनेपछि कति दिनसम्म तिर्न सक्ने भयो? क्रेडिट पिरियड 20 दिन ढिला भनेपछि 40 प्लस 20 गरेर 60 दिनसम्म चाहिँ तिर्न सक्दो रहेछ। अब हामीले based strictly on effective annual interest rate, अब इन्ट्रेस्ट रेट निकाल्ने, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट र कुनबाट चाहिँ लिँदा ठिक हुन्छ भनेर लेख्ने। अब फर्स्टमा हामीले अल्टरनेटिभ वानमा डिस्काउन्ट इन्ट्रेस्टकै गरेँ मैले। डिस्काउन्ट इन्ट्रेस्टमा अब मैले के भनेको थिएँ, डिस्काउन्ट, सिम्पल इन्ट्रेस्ट जस्तो ब्याङ्क लोनको केस आयो भने एपिसी इक्वल्स टु इएआर हुन्छ वान इयर लोनको केसमा। अब यहाँ त हामीलाई के भनेको छ, यो कति वर्षको लागि, यो के हो केही नभनेपछि यो के भयो त, एक वर्षको लागि रहेछ। सो डिस्काउन्ट इन्ट्रेस्ट निकाल्दा इएआर अर एपिसी जे भने पनि फर्मुला के हो हजुरहरूलाई थाहा छँदैछ, interest divide by loan amount minus interest compensating balance नदिएको केसमा। अब इन्ट्रेस्ट हाम्रो कति हो, 12%, इन्ट्रेस्ट भनेको 12% हो। अब 12% इन्ट्रेस्ट हो भने हामीले सिधै यही 12% राखेर पनि गर्न सक्यौँ, अगाडिको जसरी हामीले अमाउन्टमा निकालेर पनि गर्न सक्यौँ। अब मैले फेरि यहाँ चाहिँ हजुरहरूलाई कन्फ्युजन नहोस् भनेर एउटा त हामीले 7.6मा अमाउन्टवाला गऱ्यौँ, बुझ्यौँ। अब यहाँ चाहिँ मैले हजुरलाई रेटै राखेर गर्न सिकाएँ। 0.12 माइनस लोनलाई जहिले पनि 1 मान्ने, 0.12 गर्दाखेरि कति हुन्छ, 0.12 divide by 1 minus 0.12 into 100 गर्दा आयो हाम्रो 13.636 भनेपछि 13.64%। यसरी पनि हामीले सजिलै गर्न सक्छौँ। होइन, म अमाउन्टै निकालेर गर्छु भन्नुहुन्छ भने पनि अब इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट अमाउन्ट निकाल्ने भनेको 12% अफ एडिसनल फन्ड कति चाहिएको उसलाई, 2 लाख चाहिएको हो नि त। 1 2 3 गर्दाखेरि 12% अफ 1 2 3 4 5 गर्दा आउँछ हाम्रो 24,000 आउँछ। इन्ट्रेस्ट अमाउन्ट आइसकेपछि अब एपिसी निकाल्ने भनेको interest amount 24,000 divide by loan amount 2 lakh minus 24,000 गर्दा कति नै आउँछ त, 13.64%ै आउँछ। यसरी पनि गर्न सक्नुहुने भयो। अब अर्को अल्टरनेटिभ हामीलाई दिएको छ, अल्टरनेटिभ टूमा credit term or trade credit दिएको छ। अब ट्रेड क्रेडिटमा हाम्रो क्रेडिट टर्म हामीलाई कति दिएको छ, 3/10 net 40, 3/10 net 40। खास तिर्नुपर्ने 40 दिनमा, तर यसले चाहिँ 20 दिन ढिला पेमेन्ट पनि गरेर कतिमा तिर्यो त भन्दा 60 दिनमा तिर्यो। क्रेडिट पिरियड हाम्रो के हो, यो त हामीलाई थाहा छँदैछ, यो के हो डिस्काउन्ट रेट, यो हो डिस्काउन्ट पिरियड, यो हो क्रेडिट पिरियड। अब नयाँ क्रेडिट पिरियड हुने भयो कि 20 दिन ढिला तिरेपछि त 40 प्लस 20 गरेर 60 दिन भनेको चाहिँ यसको नयाँ क्रेडिट पिरियड भयो। अब इएआर निकाल्नु पर्यो। क्रेडिट टर्मको इएआर निकाल्ने भनेको अब यसमा चाहिँ एपिसी निकालेर हुँदैन, किनभने त्यो चाहिँ एपिसी निकाल्ने भनेको हाम्रो ब्याङ्क लोनहरूको केसमा मात्रै हो। अब यसमा इएआरै निकाल्नु पर्यो। इएआर निकाल्ने formula 1 plus discount rate divide by 100 minus discount रेटको power days in a year. अब यसमा हामीलाई कति डेज भनेको छ, केही भनेको छैन, मैले days in a year divide by CP minus DP minus 1। 1 plus discount rate भनेको कति हो, 3 divide by 100 minus 3 को power 365 by 60 minus 10 minus 1 गरेर हाम्रो कति आउँछ त, यो भनेको 24.90% चाहिँ हाम्रो इएआर आउँछ। यसरी चाहिँ अब इएआर कम्पेयर गर्ने हो भने कसको कम आयो त, हाम्रो डिस्काउन्ट इन्ट्रेस्ट अथवा ब्याङ्क लोन भन्छ यसलाई होइन, डिस्काउन्ट लोनको चाहिँ हामीलाई इएआर चाहिँ कम आयो। सो त्यही भएर यसकै थ्रु चाहिँ यसले एसियन फुड कम्पनीले चाहिँ पैसा लिनुपर्छ क्रेडिट, ट्रेड क्रेडिटको थ्रु होइन भनेर चाहिँ हामीले यसरी लेख्ने। अब बीमा हामीलाई के सोध्यो भन्दा, बीमा हामीलाई के सोध्यो भन्दा what additional qualitative factors. अब यो इएआरको बेसमा मात्र होइन, अरू क्वालिटेटिभ फ्याक्टर्सहरू के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दा एडिसनल क्वालिटेटिभ फ्याक्टर भनेको के के हो त भन्दा के के कुरामा ध्यान दिनु पर्यो। एउटा भनेको मार्केटको स्ट्रक्चर कस्तो छ, त्यसपछि इम्प्लोइको मोरल कस्तो छ, इम्प्लोइको मोरल कस्तो छ, इम्प्लोइहरू सेटिस्फाई छन् कि छैनन्। अब इम्प्लोइ जति सेटिस्फाई भयो उति राम्रो काम हुन्छ होइन। इम्प्लोइ सेटिस्फ्याक्सनमा ध्यान दिनु पर्यो। रिलायबिलिटी कतिको छ, रिलायबिलिटी कतिको छ, अनि फ्लेक्सिबिलिटी छ कि छैन, फ्लेक्सिबिलिटी हो। यस्तो कुराहरूमा चाहिँ ध्यान दिएर चाहिँ के गर्नुपर्छ त, हामीले लोन कताबाट लिने भन्ने कुरालाई चाहिँ डिस्कस गर्नुपर्छ के। Not rather than इएआर मात्र होइन, हामीले अरू अरू कुरा केमा पनि ध्यान दिनुपर्छ भनेर सोध्यो भने चाहिँ हामीले यो यो कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी हेरौँ प्रब्लम 7.8मा। प्रब्लम 7.8मा के भन्छ भन्दा डेल्टा कम्पनीले चाहिँ 1 लाख रुपियाँ चाहिँ ल्याउने चाहिँ सोचेछ एक वर्षको लागि, र त्यसले यो तलको मध्ये एउटा नै चुज गर्नुपर्छ पर्छ र कुन चुज गर्ने भनेर सोध्यो। अब 7.8मा हामीलाई गिभन के छ, लोन अमाउन्ट, लोन अमाउन्ट कति छ, रुपिज 1 लाख, 1 इयरको लागि रहेछ, 1 इयर लोन रहेछ। अब थुप्रै अल्टरनेटिभहरू दिएको छ, तिनवटा दिएको छ, त्यसमध्ये एउटा चुज गर्नु पर्यो। फर्स्ट अल्टरनेटिभ भनेको हाम्रो के छ, collect basis, collect basis, collect basis अथवा यो भनेको के हो त, हाम्रो सिम्पल लोन पनि हो, सिम्पल लोन अल्टरनेटिभ वानमा, जसमा हामीलाई इन्ट्रेस्ट दिएको छ, इन्ट्रेस्ट दिएको छ 9%। अब हामीले के बुझ्ने भन्दा हाम्रो यो त ब्याङ्क लोन, ब्याङ्क लोन हो नि त, सिम्पल लोन भनेको। अब यसमा हामीलाई एक वर्षको लागि भनेको छ भने हामीले एपिसी निकाल्दा हुन्छ। एपिसी निकाल्ने फर्मुला भनेको interest divide by compensating balance नदिएको केसमा लोन अमाउन्ट हो। इन्ट्रेस्ट भनेको कति हो, 9%। अब मैले रेटै राखेर गरेँ होइन, हजुरहरूले चाहिँ अमाउन्ट निकालेर गर्दा पनि हुन्छ या इन्ट्रेस्ट अमाउन्टै राखेर गरिदिनु भन्नुहुन्छ भने पनि सेमै हो। इन्ट्रेस्ट अमाउन्ट भनेको कति हो, 9% अफ 1 2 3 गर्दाखेरि रुपिज 9000। इन्ट्रेस्ट भनेको हाम्रो 9000 डिभाइड बाई लोन अमाउन्ट भनेको 100123 गर्दाखेरि 9% आयो फर्स्ट अल्टरनेटिभको थ्रु। अब अर्को छ हामीलाई सेकेन्ड अल्टरनेटिभ। सेकेन्ड अल्टरनेटिभमा के भन्छ भन्दा डिस्काउन्ट बेसिसमा रहेछ। इन्ट्रेस्ट हाम्रो अल्टरनेटिभ टूमा डिस्काउन्ट बेसिसमा रहेछ, डिस्काउन्ट बेसिस जसको चाहिँ इन्ट्रेस्ट हामीलाई कति छ, इन्ट्रेस्ट भनेको 8.4% छ। इन्ट्रेस्ट अमाउन्ट भनेको 8.4% अफ 100123 गर्दाखेरि रुपिज 8400 चाहिँ हाम्रो के रहेछ त, इन्ट्रेस्ट रहेछ। अब हामीले के निकाल्नु पर्यो, APC or EAR, APC or EAR एक वर्षको हो नि त, त्यही भएर एपिसी र इएआर सेम हुन्छ। के हो formula, interest divide by loan amount minus interest. Interest भनेको हामीले कति निकाल्यौँ, 8400 डिभाइड बाई लोन भनेको 100123 माइनस 8400 गर्दाखेरि आयो रुपी, ए सरी रुपिज रे पर्सेन्ट 9.17% चाहिँ इएआर रहेछ। यसरी अल्टरनेटिभ टूबाट पनि निकाल्यौँ। फर्स्ट अल्टरनेटिभमा आयो हाम्रो 9%, सेकेन्डमा आयो 9.17%। अब थर्ड अल्टरनेटिभमा हाम्रो के भनेको छ, 6% loan on add on बेसिसको case आयो क्या। अब आएर चाहिँ अलिकति नयाँ कुरा आयो, एड अन बेसिस। अल्टरनेटिभ थ्रीमा हाम्रो के रहेछ? एड अन बेसिस रहेछ। एड अन बेसिस मैले यो पनि हजुरहरूलाई फर्मेट मजाले लेखाइदिएको छु, हजुरहरूले हेर्नु भएको छ भने एड अन बेसिस आयो भने पहिला सुरुमा टोटल अमाउन्ट कति तिर्नुपर्ने हो निकाल्ने, पेरोडिक पेमेन्ट निकाल्ने, त्यसपछि यहाँबाट रेट निकाल्ने अनि रेटलाई इन्टरपोलेट गर्ने भनेर मैले लेखाएको छु। एड अन बेसिसमा इन्ट्रेस्ट अथवा लोन कति रहेछ? 6% लोन रहेछ होइन। इन्ट्रेस्ट कतिमा रहेछ? 6%मा रहेछ भने अब हाम्रो लोन अमाउन्ट कति रहेछ? लोन अमाउन्ट भनेको टोटल लोन अमाउन्ट होइन, 6% इन्ट्रेस्ट भनेपछि 6% अफ 1, 2, 3, 4, 5 गर्दाखेरि इन्ट्रेस्ट अमाउन्ट हाम्रो कति रहेछ? 6% अफ 1 लाख गर्दा 6000 रुपियाँ रहेछ। यो मैले गरेँ, स्टेप वाइज मैले सिकाएँ। स्टेप वानमा हामीले पहिला सुरुमा निकाल्नु पर्यो total amount to be repaid। Total amount चाहिँ कति तिर्नुपर्ने हो भन्दा प्रिन्सिपल प्लस इन्ट्रेस्ट। प्रिन्सिपल त हाम्रो कति हो? 1 लाख रुपियाँ छँदैछ, प्लस इन्ट्रेस्ट कति भयो? 6000 गर्दा 1,06,000 रुपियाँ चाहिँ टोटल तिर्नु पर्यो। अब स्टेप टूमा गएर periodic payment equal कति अमाउन्ट चाहिँ तिर्नुपर्ने रहेछ भन्दा total amount to be paid divide by M भनेको टोटल अमाउन्ट तिर्नुपर्ने 106123 divide by के भनेको छ? क्वार्टरली पेमेन्ट भनेको छ नि त। क्वार्टरली पेमेन्ट भन्यो भने हामीले 3 3 3 4 5 6 7 8 9 10 11 12 गरेर एक वर्षमा चारचोटि चाहिँ तिर्दो रहेछौँ। एम भनेको 4 होइन। यति भइसकेपछि आयो हाम्रो 26,500 रुपियाँ चाहिँ पेरोडिक पेमेन्ट रहेछ। अब स्टेप थ्रीमा गएर PVA equals to PMT into PVIFA K percent N। PVA भनेको हाम्रो लोन कति हो? 1, 2, 3, 4, 5 equals to PMT भनेको कति हो? हामीले यहाँ निकालेको छौँ 26,500 into PVIFA K percent 4 year होइन। PVIFA K percent 4 year or अब यो त मल्टिप्लाईमा छ, यता आएर 1, 2, 3, 4, 5 डिभाइडमा हुने भयो। 26,500 equals to PVIFA K percent 4 year गर्दा यो भनेको हाम्रो कति आयो? 1, 2, 3, 4, 5 divide by 26,500, 3.7736 equals to PVIFA K percent 4 year। यति आइसकेपछि अब पिभिआइएफए को 4 इयरमा यो रेट हेर्नु पऱ्यो कि हामीले चाहिँ त्यो टेबलमा हेर्नु पऱ्यो अथवा हाम्रो बुककै लास्टमा पनि हुन्छ होइन पिभिआइएफए टेबल। मैले अहिले चाहिँ बुकमै हेरेँ, हजुरहरूले चाहिँ त्यो पिभिआइएफए टेबलमा त हेर्न आउँछ हजुरहरूलाई। पिभिआइएफए होइन, पिभिआइएफए 4 इयरमा 3.7736 कहाँको बिचमा पर्छ भन्दा 3.77 भनेको 2% र 3%को बिचमा पर्ने भयो। हो, यति भइसकेपछि अब हामीलाई त थाहा भयो, Referring PVIFA table of 4 period row rate 3.7736 lies between 2%। 2%को रेट भनेको हाम्रो कति छ? 2%को रेट भनेको 3.8077, 3.8077 and 3%। 3%को रेट भनेको हाम्रो कति छ? 3.7171, 3.7171। यो दुइटामा पर्छ भनेर त हामीलाई के भयो? थाहा भइसक्यो। अब यति थाहा भइसकेपछि स्टेप फोरमा गर्ने भनेको हामीले के हो? इन्टरपोलेसन। इन्टरपोलेसन गर्दा पेरोडिक इन्ट्रेस्ट रेट निकालेको नि त हामीले त, एनुअल होइन। यसरी त पेरोडिक इन्ट्रेस्ट रेट निकाल्ने भनेको low rate plus PV factor at low rate minus actual factor divide by PV factor at, PV factor at low rate minus PV factor at high rate into high rate minus low rate। अब लो रेट भनेको हाम्रो कति हो यो दुइटामा? 2% प्लस लो रेटको फ्याक्टर भनेको कति हो? 3.8077 माइनस एक्चुअल फ्याक्टर भनेको कति हो? हामीले निकालेको factor 3.7736 divide by फेरि लो रेटको फ्याक्टर भनेको 3.8077 माइनस हाई रेटको फ्याक्टर भनेको 3.7171 into high rate minus low rate गर्दाखेरि हाम्रो कति आउँछ? 2.37%। हामीले निकाल्यौँ, पेरोडिक इन्ट्रेस्ट रेट आयो 2.37%। अब पेरोडिक रेट आइसकेपछि यसलाई त हामीले के गर्नु पर्यो? एनुअल पर्सेन्टेज रेट, एनुअल रेटमा निकाल्नु पऱ्यो त, किनभने योभन्दा अगाडिको त हामीले एनुअलमा निकालेको छौँ। एनुअल र पेरोडिक त कम्पेयर गर्नु मिल्दैन। सो एनुअल पर्सेन्टेज रेट निकाल्ने भनेको कसरी हो भन्दा periodic rate into M, periodic rate into M। Periodic rate भनेको हाम्रो कति हो? 2.37 हो नि त। 2.37% इन्टु एम भनेको कति हो? 4। गर्दा हाम्रो कति आउँछ? अब जुन मैले यो periodic interest rate 2.37 राखेको छु नि, यहाँ 2.376 आउँछ। यस्तोलाई अब हजुरहरूले राउन्ड अफ गरेर 2.376 हुनु, सेभेन पछि सिक्स आउनु भनेको त 2.38 हो नि त। हो, यसरी पनि गर्न सक्नुहुन्छ है। यो राउन्ड अफ गरेर गर्दा पनि हुन्छ या 2.37नै राख्छु, 2.376नै राख्छु भने पनि फरक त पर्दैन, तर एन्सर हल्का म्याच नहुने मात्र हो। अब एनुअल पर्सेन्टेज रेट निकाल्दा periodic rate into M। Periodic rate भनेको 2.38 गराइदिएँ मैले, इन्टु 4 गर्दा आउँछ हाम्रो 9.52%। यसरी अब एनुअल पर्सेन्टेज रेट निकालेपछि हामीलाई खास चाहिएको त के हो? इएआर हो। इएआर निकाल्ने फर्मुला भनेको के हो? वान प्लस पेरोडिक रेटको पावर एम माइनस वान हो। यसरी निकाल्दा पनि भयो। अर मैले चाहिँ एनुअल इन्ट्रेस्ट रेट युज गर्छु भन्नुहुन्छ भने वान प्लस एनुअल रेटको पावर, अहिले म देखाइदिन्छु है। इएआर निकाल्ने भनेको कसरी भन्दा वान प्लस पेरोडिक इन्ट्रेस्ट रेटको power M minus one। One plus periodic interest rate भनेको त कति हो? 2.38% हो नि त। 1 plus 0.0238 को पावर एम भनेको कति हो? 4 माइनस वान गर्दा हाम्रो 9.86% आयो। यसरी पनि इएआर निकाल्न सकियो। अर इएआर भनेको हामीले यो एनुअल पर्सेन्टेजलाई युज गरेर one plus annual interest rate divide by M को पावर एम माइनस वान पनि गर्न सकियो। 1 प्लस 9.52 भनेको 0.0952 divide by फोरको power four minus one गरेर 9.86% यसरी पनि गर्न सकियो। अब यो सबैको कम्पेयर गरौँ है त। हामीले कम्पेयर गरेर कसको लोएस्ट इफेक्टिभ यिल्ड छ भनेर यहाँ सोधेको छ नि त। सो कम्पेरिजनमा अल्टरनेटिभ ए, बी र सी, जसमा ए को इआर भनेको 9%, बीको 9.17 र सीको 9.86 छ। यो मध्ये सबभन्दा थोरै कसको आयो त? Alternative A. So alternative A has the lowest effective yield using annual compounding भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। I hope हजुरहरूले यहाँसम्म चाहिँ बुझ्नुभयो होला, होइन? यसरी चाहिँ हामीले प्रब्लम 7.8सम्म सल्भ गऱ्यौँ। अब 7.9, 10 पनि उस्तै उस्तै छ, केही पनि कन्फ्युजन छैन। हजुरहरूले आफूले पनि प्र्याक्टिस गर्नुहोला र केही पनि कन्फ्युजन छ भने चाहिँ हामीलाई फेसबुकमा म्यासेज गरेर सोध्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।